योग यसै भूमिबाट सुरु भएको थियो हजारौं वर्ष अघि। मैले आफ्ना अघिल्ला मन्तव्यहरूमा पनि योगको सुरुवात र विकासको सन्दर्भमा केही आफ्ना विचारहरू राखेको थिएँ। मैले आदि योगी शिवबाट योग सुरु भएको, योग कुनै धर्म विशेषसँग, कुनै जाति वा भूगोल विशेषसँग, कुनै राजनीतिक विचारधारासँग सीमित नरहेको, यो सम्पूर्ण मानव जातिको कल्याणका लागि निर्मित र समर्पित रहेको एउटा यस्तो विधा हो। अत्यन्तै वैज्ञानिक ढङ्गले सुरु भएको थियो, बीचमा अलिक ओझेल पर्दै गयो, बीचमा अलिक विभिन्न प्रकारका भ्रम भ्रान्तिहरू पनि यसमा मिसिए। अहिले योग भ्रान्तिहरूबाट मुक्त, मानवीय हित र कल्याणका लागि सम्पूर्ण रूपमा समर्पित र व्यापक विस्तृत हुन जरुरी छ। मानव समाज व्यापी हुन जरुरी छ। यस प्रयासमा हामी जुटेका छौँ। मैले अघि भने, कुनै धर्म विशेषमा सीमित गरेर समग्र मानव जातिको कल्याणका निम्ति मानवव्यापी यसको दायरालाई सीमित गर्न हुँदैन। यस धर्मसँग सम्बन्धित छ भनेर अरू धर्मलाई त्यसबाट अलग गर्नु हुँदैन। यो धर्मसँग होइन, मानव जातिको हरेक मानिसको शरीर स्वस्थ रहोस्, मन पवित्र रहोस्, मस्तिष्क स्वस्थ रहोस्, यस कुरासँग सम्बन्धित छ। स्वस्थ मात्रै रहेर होइन, त्यसले सुकर्म गर्नुपर्दछ। शरीर र मस्तिष्क स्वस्थ रहनु एउटा कुरा हो, तर त्यसको सदुपयोग हुनु आफ्ना निम्ति, परिवारका निम्ति, छिमेकीका निम्ति र सिङ्गो मानव जातिका निम्ति यसको सदुपयोग हुनु फेरि अर्को कुरा हो। योगले शारीरिक मानसिक स्वस्थता पवित्रतासँगै आचरण, व्यवहार, क्रियाकर्महरूको समेत स्वच्छता पवित्रताको मार्गदर्शन गर्दछ। तसर्थ योग कसैलाई चाहिने कसैलाई नचाहिने होइन, यो सबै मानव जातिको साझा सम्पत्ति हो, जुन यस भूभागले मानव जातिलाई प्रदान गरेको थियो, गरिरहेको छ। मैले शैवबाट, आदियोगी शिवबाट सुरु भएर पछि यसलाई दार्शनिक तवरमा त्रेतायुगमै, यसलाई सत्ययुगमा, पुरानो भाषामा भन्दा सत्ययुगमा शिवले सुरुवात गरेको, त्रेतायुगमा कपिल मुनिले विकास गरेको, सांख्य दर्शन मार्फत अगाडि बढाएको योग शिक्षा, योग विद्या, योग शास्त्र। सृष्टि कसरी हुन्छ, विश्व कसरी चल्छ, यी प्रश्नहरूको बारेमा गहन छलफल, विचार विमर्श हुने गर्थ्यो सत्ययुगको अन्तिमतिर, त्रेतायुगको सुरुवाततिर। खास गरी हामीले जनकपुरमा शास्त्रार्थ भएको सुन्न सक्छौँ, जानकारी पाउन सक्छौँ शास्त्रहरू।
ती कुराहरूलाई व्यवस्थित गरेर सृष्टि कसरी भएको थियो भनेर व्यवस्थित शास्त्रको रूपमा, व्यवस्थित दर्शनको रूपमा कपिलवस्तुमा जन्मिएर कपिलवस्तुलाई नै आफ्नो तपोभूमि कार्यभूमि बनाएका कपिल मुनि, महर्षि कपिल मुनिले सांख्य दर्शनको विकास गर्नुभएको थियो। सांख्य दर्शन भनेको सङ्ख्यासँग सम्बन्धित होइन, सत्यसँग सम्बन्धित हो। सांख्य भनेको सत्यसँग सम्बन्धित छ। यो सत्य दर्शन, यो प्रमाणिक दर्शन, अन्धविश्वासमा आधारित होइन अथवा अज्ञानतामा आधारित होइन, प्रयोग परीक्षणबाट परीक्षित दर्शनको रूपमा यो आएको र यसले सृष्टिको सम्बन्धमा जसरी समय र प्रकृतिको मिलनबाट उत्पत्ति हुन्छ जीवहरूको, त्यस्तै गरेर शरीर र मन, विचार र व्यवहार, यिनीहरूको पवित्र योग, यसबाट योगलाई बढी सूत्रीकृत गरियो कपिल मुनिको समयमा। पछिल्लो समय आएर ईसापूर्व 200 वर्षदेखि ईसाको 200 वर्ष अथवा अहिलेभन्दा 1800 देखि 2200 वर्षको समयको बिचमा अर्घाखाँचीका पतञ्जलि, ऋषि पतञ्जलिले, महर्षि पतञ्जलिले योगलाई व्यवस्थित ढङ्गले प्रस्तुत गर्नुभयो। आज प्रचलित योग, आजको योग जसलाई योग भनेर हामी भन्छौँ, आजको प्रचलित योग पतञ्जलिले विकास गर्नुभएको योग हो, जसका चार पाद अथवा चारवटा शाखा छन्, चारवटा अध्याय छन्, चारवटा बाटा छन्, चारवटा चरण छन्, जसलाई हामीले चार पाद भन्ने गरेका छौँ। चार पादमा पहिलो पाद गन्तव्य, पुग्ने कहाँ हो त, हामी कहाँ पुग्ने हो भन्दा समाधिमा पुग्ने हो। त्यसकारण समाधि पाद पहिलो पाद अथवा गन्तव्यको सन्दर्भमा पहिले भनिएको छ। त्यसपछि दोस्रो पाद अर्को साधन, कुन माध्यमबाट, कुन बाटोबाट, कुन तरिकाबाट, कुन उपायबाट हामी त्यहाँ पुग्न सक्छौँ। यसभित्र अष्टाङ्ग योग भनेर हामी जुन भन्छौँ, अष्टाङ्ग योग यो दोस्रो साधन पादभित्र यो पर्दछ। यसका सूत्रहरूमध्ये अष्टाङ्ग योगका 8 अङ्गहरू यो पादभित्र पर्दछ। तृतीय पाद, तेस्रो खण्ड भनेको विभूति पाद, यो महानता प्राप्त गर्दछ। यी कामहरूबाट द्वितीय खण्डमा अथवा साधन पादमा बताइएका कुराहरूको कार्यान्वयनबाट तृतीय पाद अथवा विभूति पादमा पुगिन्छ। र चतुर्थ कैवल्य पाद, जहाँ खास गरी सिद्धि प्राप्तिका कुराहरू छन्। जम्मा जम्मी चार पादमा पहिलो पादमा जम्मा 51 सूत्रहरू छन्। समाधि प्राप्त कसरी हुन्छ, के हो समाधि भनेको। दोस्रोमा व्यापक रूपमा उपायहरूको बारेमा, माध्यमहरूको बारेमा बताइएको छ। त्यसमा 55 सूत्रहरू रहेका छन्।
तेस्रो विभूति पादमा 56 सूत्रहरू रहेका छन् र चौथो कैवल्य पाद, त्यसमा 34 सूत्रहरू रहेका छन्। यसरी 194 सूत्रहरूबाट पतञ्जलि योग सूत्रीकृत गरिएको छ चार भागमा। चार भागमा एउटामा 51, अर्कोमा 55, अर्कोमा 56, अर्कोमा 34 सूत्र गरेर 194 सूत्रहरू छन्। यहाँ मैले के कुरा अलिकति उजागर गर्न चाहेको हुँ भने अहिले अलिकति बढी प्रचलनमा आसन र प्राणायामका कुरा छन्। आसन र प्राणायाम जरुरी छ, तर आसन र प्राणायाम निष्प्रयोजनीय हुन्छ यदि यम र नियम गरिएन भने। आठवटा अष्टाङ्ग आठवटा अङ्ग छन्, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यहाँनिर समाधि यो दोस्रो भित्रै माध्यमहरूभित्रै भनिएको छ, तर प्रथम पादमा राखिएको छ समाधि पादलाई, तर यहाँ माध्यममा पनि राखिएको छ। यो अष्टाङ्ग मध्ये पहिलो हो यम, दोस्रो हो नियम। यम के के गर्न हुँदैन, के केबाट बच्न पर्छ? हिंसा नगर, अहिंसा पहिलो। तर हामीले ध्यान के राख्नुपर्छ भने योगका 194 सूत्रहरूमध्ये पहिलो सूत्र योगको सूत्र सुरु हुँदा, प्रारम्भ हुँदा अथ योगानुशासनमबाट सुरु हुन्छ। अब योगको अनुशासन पहिलो सूत्र त्यही हो, योगानुशासनम, अथ योगानुशासनम। पहिलो चाहिँ सूत्र नै 194 मध्येको पहिलो सूत्र त्यो हो। दोस्रो चित्त, योग चित्त निरोध। यो यसरी योगका सूत्रहरू अगाडि बढ्छन्। यदि हामीले गर्न हुने, गर्न नहुने, गर्नै पर्ने, के गर्न पर्छ के गर्न पर्दैन जस्ता कुराहरू अष्टाङ्ग योगका आठवटा अङ्गमध्ये यम पहिलो, त्यसको पहिलो नै अहिंसा। हिंसा गर्न हुँदैन, अहिंसा हुनुपर्दछ। असत्य होइन, सत्यको मार्गबाट चल्नुपर्दछ। असत्य परित्याग गर, सत्य धारण गर। अस्तेय, चोरी नगर अथवा आफ्नो जायज अधिकारभन्दा बाहिरको कुरामा लोभ नगर। सम्पत्ति होस् वा अरू कुनै चिज, आफ्नो अधिकारभन्दा बाहिरको कुरामा लोभ नगर जस्ता कुराहरू, अथवा नियन्त्रित हौ आफू। ब्रह्मचर्य भनेको नियन्त्रण, आफूलाई नियन्त्रित राख कि जथाभावी नहोस्। हामी सामाजिक प्राणी हौँ, समाजमा सुप्रबन्ध हुन्छ, त यो सुप्रबन्धलाई हामीले तोड्नु हुँदैन, सामाजिक प्रबन्धहरू तोड्नु हुँदैन। यस्ता कुराहरूलाई पालना गरेनौँ भने र यम नियम जस्ता कुराहरू पालना नगरेर यदि हामीले योग भनेको आसन र प्राणायाम बुझ्यौँ भने आसनले शरीरलाई स्वस्थ बनाउँछ, चुस्त दुरुस्त बनाउँछ, हाम्रो रक्त सञ्चार गर्छ, मसलहरू दह्रा बनाउँछ, फोक्सोलाई राम्रो बनाउँछ, मुटुलाई पनि दह्रो बनाउँछ, सबै राम्रो हुन्छ र बलियो बनाउँछ, स्टामिना दह्रो बनाउँछ आसनले। प्राणायामले आसनलाई मद्दत के पुर्याउँछ भने अक्सिजन मुटुमा पुर्याउँछ, रगतमा पुर्याउँछ, त्यो अक्सिजन शरीरका विभिन्न भागमा पुर्याउँछ, पर्याप्त अक्सिजन मस्तिष्कमा पुर्याउँछ। सबभन्दा धेरै हामीले खर्च गर्ने कुरा 24 घन्टामा कुनै चिज खर्च गर्छौँ भने 2 किलो 4 किलो खाना खर्च गरौँला, 2-4 लिटर पानी खर्च गरौँला, हजारौँ लिटर हामीले अक्सिजन खपत गर्छौँ दिनमा 24 घन्टामा। त्यसकारण यस्तो अक्सिजन मस्तिष्कमा पुर्याउँछ, मुटुमा पुर्याउँछ, रगतमा पुर्याउँछ र हाम्रा शरीरका सबै अवयवमा प्राणायामले पुर्याउँछ। प्राणायामले शरीरका सबै यदि कहीँ नसामा ब्लक भएर अक्सिजन पुगेको छैन भने त्यो ब्लकलाई पनि ससाना मसिना तन्तुहरूलाई पनि खोलेर अक्सिजन पुर्याउने काम गर्छ। त्यसो भएर यसको धेरै महत्त्व छ। हामीले यसरी योगलाई समग्र जीवन पद्धतिसँग, योग वास्तवमा जीवन पद्धतिसँग जोडिएको छ। हामीले कस्तो जीवन बिताउने? हामी निरोगी हुनुपर्दछ, निरोगी शरीर हुनुपर्दछ, निरोगी विचार हुनुपर्दछ, अथवा स्वस्थ शरीर स्वस्थ विचार त्यो हुनुपर्दछ र त्यसले स्वस्थ या उचित कार्य हामीले गर्नुपर्दछ। उचित कार्य योगको अर्थ यो हो। त्यसकारण अहिंसा नगर्ने कुरा, लोभ लालच नगर्ने कुरा, त्याग गर्ने कुरा, करुणामय भाव राख्ने कुरा, मानव जातिप्रति, जीवहरूप्रति, वनस्पतिहरूप्रति, सबैप्रति करुणा भाव राख्ने कुरा, शान्ति भाव राख्ने कुरा, यी सबै कुराले सिङ्गो समाजलाई सकारात्मक असर पार्दछन्। त्यसकारण हामी निरोगी नेपाल भन्दा निरोगी नेपालका लागि योग अत्यन्तै महत्त्वपूर्ण कुरा हो। निरोगी मानव जातिका लागि योग अत्यन्त महत्त्वपूर्ण कुरा हो। निरोगी समाजका लागि, निरोगी समाज, विकृतियुक्त मुक्त समाज यदि हामीले निर्माण गर्ने हो भने योग अपरिहार्य छ। योगमा समयक्रममा कतिपय ऐहरू जस्ता कुरा पलाएका हुन्छन्, अज्ञानताले कतिपय भ्रमहरू पलाएका हुन्छन्, तर योगले अन्धविश्वासमा विश्वास गर्दैन। यसले प्रमाणमा विश्वास गर्छ, सत्यमा विश्वास गर्छ, तथ्यमा विश्वास गर्छ, अहिंसामा विश्वास गर्छ, मित्रतामा विश्वास गर्छ र सर्वकल्याणमा विश्वास गर्छ। त्यसका निम्ति त्यागको भावना यसभित्र हुन्छ। यसर्थ हामीले यस योगलाई, यो योगको अभ्यासलाई विश्वव्यापी रूपमा फैलाउने कोसिस गरेका छौँ। यसको सुरुवात हामीलाई सबैलाई थाहा छ, धेरै हजार वर्ष अगाडि भयो र बिचमा यो अलिक सीमित मात्रामा, सीमित अर्थमा, सीमित व्यक्तिहरूमा खुम्चिएर रहन बाध्य भयो। अब यसलाई हामीले सीमितबाट असीमित सम्पूर्ण मानव समाज व्यापी बनाउन प्रयास गर्नु छ। यसका लागि सन् 2015बाट संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गरेपछि अहिले यो विश्वव्यापी रूपमा योग प्रचारित हुँदै गएको छ र हामीले मानिसलाई स्वस्थ र असल बनाउने हो, मानिसलाई स्वस्थ जीवन जिउन र असल कर्म गर्न सिकाउने कुरा योग हो भन्ने कुरा बुझ्नुपर्छ। यदि थोरैमा भन्ने हो भने योग भनेको वास्तवमा आफूलाई मुक्त गर्नु हो, रोगबाट मुक्त, विकारहरूबाट मुक्त, विकृत चिन्तनहरूबाट मुक्त, लोभहरूबाट मुक्त, अनावश्यक अनुचित कुराहरूबाट मुक्त राख्नु, यसको माध्यम योग हो। तसर्थ योगलाई हामीले समाज सुधारका लागि, समाजमा थुप्रै विकृति आएका छन्, ती विकृतिहरूलाई हटाउन यदि मान्छे बिग्रियो भने कानुन जति बनाए पनि, जति सुरक्षा प्रबन्ध गरे पनि, जति हतियार बनाए पनि हतियारले विश्वमा मानव जातिलाई काबुमा राख्न सक्ने छैन। हतियार ज्ञानले, मैत्री भावले, मानवताले, मानवीय भावले मानिसलाई, न्यायले मानिसलाई वास्तवमा स्वनियन्त्रणमा राख्छ। मैले पहिले योगका विभिन्न चार भागहरूको अथवा अष्टाङ्ग योगका 8वटा अङ्गहरूको अथवा 194 सूत्रहरूको व्याख्या र वर्णन गर्न लागिरहेका छैन। मैले वर्णन गर्न लागेको, भन्न खोजेको कुरा हामीले समाजलाई सुधार गर्ने हो। त्यसकारण हाम्रा योग गुरुहरूसँग मेरो के आग्रह छ, या हामी हरेक जसले योगको मार्ग, सही योगको मार्ग, यसमा व्यापारिक उद्देश्य मिसिनु हुँदैन, यसमा गलत उद्देश्यहरू मिसिनु हुँदैन, यसमा स्वार्थहरू मिसिनु हुँदैन। यसको स्वार्थ भनेको मानव जातिको समग्र स्वार्थ मात्रै यसको स्वार्थ हुनुपर्दछ, अपवित्र होइन पवित्र मात्रै यसको उद्देश्य हुनुपर्दछ। त्योभन्दा पर सङ्कीर्ण वैयक्तिक स्वार्थहरूका लागि, समूहहरूका स्वार्थहरूका लागि यसलाई दुरुपयोग गरिन हुँदैन। हामीले समाजमा रहेका विकृतिहरूलाई हाम्रा योगका अभ्यासहरूबाट, हाम्रा प्रवचनहरूबाट, त्यसै कारण मैले योग गुरुहरूलाई भनेको हुँ कि हाम्रा प्रवचनहरूबाट मानिसमा रहेका गलत सोचहरू, भ्रान्त सोचहरू अथवा सत्यभन्दा टाढा रहेका, सत्यबाट विमुख रहेका, यथार्थबाट विमुख रहेका त्यस्ता सोचहरूबाट मानिसलाई मुक्त गर्नुपर्दछ। कुबाटोबाट सुबाटोमा ल्याउने कोसिस गर्नुपर्दछ, उत्प्रेरणा दिनुपर्दछ। गलत विचारबाट सही विचारमा, गलत सोचबाट सही सोचमा, गलत आचरणबाट सही आचरणमा, गलत व्यवहारबाट सही व्यवहारमा ल्याउने कोसिस गर्नुपर्दछ। खास योगको अर्थ त्यो हो, खास योगाभ्यासको अर्थ त्यो हो। योगाभ्यास भनेको मैले अघि पनि भने आसन र प्राणायाम मात्रै होइन। योगाभ्यास भनेको हामी दैनिक हाम्रा जीवनमा कस्तो विचार, कस्तो व्यवहार अपनाउँछौँ र त्यसलाई कार्यान्वयन गर्छौँ, यो चाहिँ योगाभ्यास हो। योगका अनेक सूत्रहरू, 194 सूत्रहरूमध्ये केही सूत्रहरूलाई हामीले पछ्यायौँ र योगी ठान्यौँ आफूलाई भने त्यो योग हुँदैन। योग समग्रता हो। योग सद्विचार र सद्मार्ग, सत्कर्मलाई योग भनिन्छ। यदि कोही दुर्व्यसनमा फसेको छ भने उसलाई दुर्व्यसनबाट कसरी मुक्त गर्न सकिन्छ, उसलाई असल मान्छे कसरी बनाउन सकिन्छ? योगको स्वस्थ मान्छे बनाउने हो, असल मान्छे बनाउने हो। त्यसकारण स्वस्थ र असल मान्छे समाजका लागि उपयोगी मान्छे, किनभने हामी सामाजिक प्राणी हौँ र मान्छेलाई सामाजिक प्राणी हामी बनाउन चाहन्छौँ। सद्गुणी मान्छे मात्रै सामाजिक मान्छे हुन सक्छ, सद्व्यवहार गर्ने मान्छे मात्रै, सद्विचार बोक्ने मान्छे मात्रै सामाजिक प्राणी हुन सक्दछ। मानवतावादी मान्छे मात्रै, परोपकारी भावना भएको मान्छे मात्रै, करुणा भावना भएको मान्छे मात्रै योगी हुन सक्दछ र सामाजिक हुन सक्दछ। असल मान्छे, हामी असल मान्छे केलाई भन्छौँ? हो त्यही असल मान्छे, त्यही असल मान्छे योगले बनाउँछ। तसर्थ योगका हामीले यी सबै पक्षहरू, अष्टाङ्ग योगका आठैवटा अङ्गहरू, किनभने यो सूत्रहरू जति छन् तिनीहरूलाई अष्टाङ्ग योगका सूत्रमा ल्याइएको छ र त्यसमा पनि अरू सक्दैनौँ भने पनि हामी गृहस्थ गर्ने मान्छेहरू, घर व्यवहार गर्ने आदि मान्छे योगी सन्त महन्त भएर हिँड्ने होइन। हामी गृहस्थीहरूलाई चाहिने यम, नियम, आसन, प्राणायाम, यो चारवटा कुरा। हामी समाधि सक्दैनौँ होला, केही छैन, समाधिमा पुग्न नसके असल मान्छे त हुन सकिन्छ, स्वस्थ मान्छे हुन असल मान्छे हुन सकिन्छ। हो, यति कुरा योगले गर्न सक्छ। यसका लागि यम, नियम, आसन, प्राणायाम। आसन र प्राणायामले शरीर र मस्तिष्कलाई स्वस्थ राख्दछ, यम र नियमले त्यो स्वस्थ शरीर र मस्तिष्कलाई सही कामका लागि सदुपयोग गर्न मार्गदर्शन गर्दछ। के गर्न हुन्छ, के गर्न हुँदैन, यस कुरामा लिएर जान्छ। योग त्यही हो, चित्त निरोध। त्यसका लागि सुरुको पहिलो सूत्र नै हो योगानुशासनम अथवा योगानुशासनम। अब योगको अनुशासन अथवा अब योगको, अथवा भनेको अब प्रारम्भ हुन्छ योगको अनुशासन, अथवा योग भनेको एउटा अनुशासित पवित्र जीवन हो। एउटै पहिलो सूत्रले नै भनेको छ पवित्र अनुशासित भनेको पवित्र हुन्छ अनुशासित जिन्दगी, अनुशासित पवित्र जिन्दगी त्यही हो योग। यस योगको बाटोमा हामी लागौँ र हामीले यस योगलाई फैलाऔँ। यस सन्दर्भमा थुप्रै प्रयासहरू भएका छन्, अन्तर्राष्ट्रिय प्रयासहरू भएका छन् र यसको खास अर्थ छ। अघि हामीले ओमकारको उच्चारण गऱ्यौँ। त्यो गरेको ओमकारको उच्चारण एउटा बेग्लै प्रकारको ध्वनि सुनिन्छ नि। यो कुनै धर्मसँग होइन, यो ब्रह्माण्डसँग, यो अन्तरिक्षसँग, यो पृथ्वीको वायुमण्डलसँग, यो वायुमण्डलको पवित्रतासँग त्यो ओमकार जोडिएको छ। त्यो एउटा तरङ्गको रूपमा अहिले पनि हामीबाट धेरै टाढा टाढा त्यो ओमकारको त्यो ध्वनि गइरहेको। त्यस्तै गरेर हाम्रा कर्महरू, हाम्रा विचार र हाम्रा कामहरूको तरङ्ग पनि त्यसै गरेर अगाडि बढ्दै जान्छ। तसर्थ म आग्रह गर्न चाहन्छु, एउटा चिन्ता मान्छेहरूलाई थाहा लाग्छ कि योग भनेको के हो, 194 सूत्र कहिले जान्ने, अष्टाङ्ग योग कहिले जान्ने, राम्रो काम गर्ने, नराम्रो काम नगर्ने, राम्रा विचार लिने, नराम्रा विचार नलिने, शरीर स्वस्थ राख्न विधिवत आसन गर्ने। आसन चाहिँ अलिकति सिक्दा राम्रो हुन्छ, व्यायाम पनि जथाभावी भयो भने शरीरलाई नोक्सान पुग्न सक्छ। त्यसकारण व्यायाम, आसन भनेको विभिन्न आसनबाट गरिने व्यायाम हो। व्यायाम र प्राणायाम, आसनलाई आसन गर्दाखेरि जो अक्सिजन चाहिन्छ अथवा त्यहाँ जुन रगत पुग्छ त्यसमा पर्याप्त अक्सिजन सहितको रगत पुगोस्, प्राणवायु सहितको रगत पुगोस् र शरीरका अङ्गका अन्तिम अन्तिम कठिन कठिन जटिल जटिल अवयवहरूमा पनि अक्सिजन नङमा पनि पुगोस्, हड्डीमा पनि पुगोस्, केशमा पनि पुगोस्, छालाका विभिन्न विभिन्न भागमा पनि पुग्न सकोस्, यसरी अक्सिजन शरीरमा पुगोस्। यो परलोक जाने सिँढी होइन, यो मानव समाजलाई परलोकभन्दा सुन्दर बनाउने उपाय हो। तसर्थ यसलाई हामी विस्तार गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। विशेष कारणहरूले, विशेष कामहरूले गर्दाखेरि अलिक लामो समय हामी खर्च गर्ने परिस्थितिमा छैनौँ। त्यसकारण अहिले धेरै लामो कुराहरू भन्दा म सजिलोसँगले योग सिकौँ, नराम्रा काम नगरौँ, राम्रा काम गरौँ, गर्नै पर्ने राम्रा कामहरू गरौँ, गर्न नहुने कामहरू नगरौँ। राम्रा विचार हामी आफैलाई पनि थाहा छ नराम्रो के हो राम्रो के हो, तर हामी अनुशासन पालना गर्दैनौँ। त्यसकारण योगले पहिलो सूत्रमा भन्छ अथ योगानुशासनम। अनुशासन भएन भने केही पनि हुँदैन। थाहा नपाएर होइन, अनुशासनमा नबसेर, त्यसको पालना नगरेर समस्या भएको छ। चोर्न हुँदैन सबैलाई थाहा छ, तर पनि चोरी भइरहेको छ। अरूमाथि अन्याय गर्न हुँदैन सबैलाई थाहा छ, हिंसा गर्नु हुँदैन सबैलाई थाहा छ, तर पनि हतियार बनेका बनै छन्, थुप्रिएका थुप्रिए छन्, युद्धको तयारी भइराखेकै छ, थाहा नपाएर होइन। तसर्थ योगले अनुशासनमा बस्न, जिम्मेवार हुन र आफ्ना निम्ति, समाजका निम्ति र समग्र मानव जातिका निम्ति राम्रा विचार र राम्रा काम अपनाएर त्यस अनुसार अगाडि बढ्न आजको दिनले प्रेरणा देओस्।
योग दिवस एउटा छ। हामीले त 36 सालबाट नेपालमा हामीले योग दिवस मनाउन सुरु गऱ्यौँ, राष्ट्रिय योग दिवस भनेर। 36 साल माघ 1 गतेबाट सुरु गरेर माघ 1 गतेलाई राष्ट्रिय योग दिवस मनाइरहेका छौँ हामीले। तर विश्वव्यापी रूपमा यो सबभन्दा लामो दिन उत्तरायणबाट दक्षिणायनमा, बाट सूर्य दक्षिणायनमा जान्छ। त्यसकारण उत्तरायणको अन्तिम दिन, सबभन्दा लामो दिन शिवले आफ्ना शिष्यहरू सप्तऋषिलाई ज्ञान दिएकोबाट सुरु भएको भन्ने मान्यता अनुसार यसै दिनलाई बडो विचार विमर्श गरिकन संयुक्त राष्ट्रसङ्घले यसै दिनलाई अन्तर्राष्ट्रिय योग दिवस भनेर मानेको छ। 2014मा प्रधानमन्त्री नरेन्द्र मोदीजीले संयुक्त राष्ट्रसङ्घमा यसको प्रस्ताव राख्नुभयो र त्यो संयुक्त राष्ट्रसङ्घले सर्वसम्मतिले यसलाई यसभित्र केही परिमार्जित कुराहरू, यसभित्र बुद्धिज्मका कुराहरू, ध्यानका कुराहरू, यी कुराहरू पनि छन्। र ध्यान शिवकै पाला देखेको हो, तर ध्यान शिवका पाला देखेको भए पनि पछि आएर बुद्धका पालामा ध्यानको विशेष अर्थ र विशेष महत्त्व बढ्यो। ध्यानलाई योगले पनि समेटेको छ। र यी सबै पक्षहरूलाई ध्यानमा राखेर हामी राम्रा विचार अपनाउँ, राम्रा काम गरौँ।